लामिछाने चाहिँ रुँदै चाहिँ गए विजय शाहीलाई भेट्न भन्ने कुरा चाहिँ आएको के हो खास?
त्यो टाइटलले पत्रकारकै दोष हो।
मिडियाले गर्दा गर्दा घाइते भएका मान्छेहरू हुन्छन् नि, खुइल्याएका होइन, घाइते भएका मान्छेहरू चाहिँ बुरुक बुरुक उफ्रिरहेछन् अहिले बजारमा, हेर्छु म होइन। भाइरल भएको नेपालमा विश्व रेकर्ड राख्ने मध्ये सबैभन्दा बढी भाइरल र सबैभन्दा बढी चाहिँ लोकप्रियता पाएको मान्छे चाहिँ विजय शाही हो। त्यो मिडियाले चाहिँ ठोकेर घाइते भएकाहरू होइन, त्यो चाहिँ अब कहिले अब केही गर्दा आइँदैन भनेपछि के गर्ने त, यस्तै यस्तै चाहिँ फन्डा गर्ने होइन, उनीहरूको खेतीपाती पनि त्यही हो।
जुन विषय तात्यो छ त्यो विषयमा चाहिँ नेगेटिभ रूपमा बोल्ने हो।
त्यो विषयमा गएर बोलिहाल्ने, नेगेटिभ बोल्ने होइन, अनि चर्चा आइहाल्ने क्या। पोजिटिभ बोलेर चर्चामा आउनु पऱ्यो नि घाइते भएका मान्छेहरूले होइन। उनीहरू जति बेला जे पनि बोलिदिनु तयार हुन्छन् क्या नेगेटिभ कुरा, पोजिटिभ उनीहरूले बोलेको कहिले सुन्नु भएको छ? केही मान्छेहरू यस्ता छन् जसले जीवनमा पोजिटिभ भन्ने कुरै गर्न जान्दैनन् क्या। त्यो पनि अब धेरै आएको छ, विजयलाई त 1 करोड दिन्छु, यहाँबाट त किन नेपालमा यो दुनियाँ गरिराखेको, त नेपालबाट चाहिँ छोडेर जा होइन। अब के चाहिँ बोलेछ भनेर मान्छेलाई चासो पनि लाग्छ क्या, किनभने नेपालमा पोजिटिभ कुरा खोजिनुभन्दा नेगेटिभ कुरा चाहिँ बढी खोजिएको हो कि। अलिकति घटना तोडमोड भएको मात्रै हो, तर के भने अब वास्तविक, किनभने अब रियल कुरा फेक भयो भने ऊ गरेर गर्ने कुरा होइन, रियल कुरा हो, रियल कुरा आउँछ। तपाईँहरू केही समय अलिकति पर्खिदिनु भएदेखि र अलिकति उहाँलाई उसलाई पनि हौसला भएदेखि अझै तपाईँहरूले ल्याएकै किताब गर्छ, उसले कहीँबाट पढेको ओढेको पर्दैन। तपाईँहरू जुन लिएर आउनुहोस्, चाइनिज, कोरियन, हिन्दी सबै लिएर आउनुहोस्, किनभने हामी सबै
चाहे त्यसैमा उसले पढेकै किन नहोस् होइन, जुनसुकै किताब ल्याउँदा पनि केही फरक पर्दैन होइन?
लिएर आउनुहोस् होइन, ऊ गरिदिन्छ। किन चेक गर्ने बेलामा मै थिएँ, तपाईँहरू पनि लिएर आउनुहोस्, हामी लिएर आउँदैनौँ क्या, तपाईँहरू पनि लिएर आउनुहोस्, क्लियर हुन्छ त्यति बेला।
पर्दैन। हजुर, हामीले विश्व।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीले एउटा एकदमै तपाईहरूले चाहिँ खोजी गरेको व्यक्ति चाहिँ लिएर आएका छौँ, कालीकोटका विजय शाही, जसलाई चाहिँ यो world champion book of world रेकर्डमा चाहिँ उहाँले यो यसमा चाहिँ दर्ज गर्न चाहिँ उहाँले एकदमै उल्लेखनीय भूमिका खेल्नुभएको थियो र यससँगै उहाँ चाहिँ उल्टो बाइक चलाएर चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ नाम लेखाइसक्नु भएको छ। हामीसँग विजय शाहीको दाजु भनौँ कि वा गुरु भनौँ कि, हामीसँग चित्र कुमार कार्की हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
जुन पछिल्लो अवस्थामा चाहिँ यो विजय शाहीको विषयलाई लिएर चाहिँ विभिन्न खालका टिक्का टिप्पणी भए, विजय शाहीको जुन उहाँले पढ्नुभएको विषयलाई लिएर चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ एक खालको एक्टिङहरू गरे। खास विजय शाहीले चाहिँ च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ उहाँले नाम लेखाउनु भएको रहेछ। यो champion book of world record र नि यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ के फरक छ, ठ्याक्कै बताइदिनु त हामीलाई।
एउटा यो के भने एउटा सरकारी हुन्छ, एउटा प्राइभेट हुन्छ। चर्चा र लोकप्रियताको हिसाबले के हुन्छ भन्ने कुरा त्यसलाई चाहिँ हामीले त्यो पनि मान्नुपर्छ होइन, त्यसलाई पनि आत्मसात गर्नुपर्छ। र कसैले आरोप लागेकै भरमा नहेरिकन अन्तर्राष्ट्रिय मूल्य मान्यता के छन् भन्ने कुराहरूलाई नबुझिकन त्यो मिडियामा सस्तो लोकप्रियता कमाउन स्टन्ट गर्नेहरूको चाहिँ कमी छैन यो काठमाडौँमा होइन। यहाँ चाहिँ के भने आफ्नो इमान्दारिता चोक चोकमा बेच्ने मान्छेहरू छन्, उनीहरूले जे पनि भनिदिन्छन् तपाईँलाई। एउटा चाहिँ मेचीमा एउटा कलेज छ, एउटा महाकालीमा छ, एउटा प्राइभेट होला, एउटा सरकारी होला होइन। कलेजको उयो हुन्छ, अन्तर्राष्ट्रिय मूल्य मान्यता र उसले निर्धारण गरेका इभिडेन्सहरू सबै कुरा एउटै हुन्छ होइन। जम्मा 62वटा बुँदालाई फलो गरिसकेपछि मात्रै रेकर्ड हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा छ कि छैन होइन। त्यसमा ट्रेडमार्कहरू लिएको हुनु पऱ्यो, सबै कुरा हुनु पऱ्यो, अन्तर्राष्ट्रिय चाहिँ कतिवटा चाहिँ ठाउँमा पुगेको हुनु पऱ्यो, त्यसको सबै कुराहरू चाहिँ प्रुफ भइसकेपछि मात्रै रेकर्ड सर्टिफिकेट जारी गर्ने चाहिँ एउटा अर्गनाइजेसन हो त्यो। अहिले अब मानौँ मैले चाहिँ नेपालमा वर्ल्ड रेकर्ड फाउन्डेसन मैले दर्ता गरेको छु, मैले पनि विश्व रेकर्डको सर्टिफिकेट दिन सक्छु, अन्तर्राष्ट्रिय सबै कुराहरू प्रक्रिया पुरा गरेँ भने। गिनिज बुक भनेको नि एउटा कम्पनी हो, Champions book of world record भनेको पनि एउटा कम्पनी हो, तर उनीहरूले के भने नेपालमा रिसर्च गर्ने खोजिने विषय भनेको गिनिज बुकमै खोजिन्छ होइन। तर यो पनि धेरै देशमा र धेरै मान्छेहरूको रेकर्ड त्यहाँनिर छ, त्यहाँ अपर्च्युनिटीहरू पाइन्छ, धेरै कुराहरू छ र न हामी गएको छौँ रिसर्च नगरिकन त्यत्तिकै नपुगी हामी पनि।
गिनिज बुकलाई चाहिँ अलिक विशेष मानिएको छ अहिले चाहिँ नेपालमा पनि धेरैजनाले त्यो भन्नुभएको छ।
हो हो
यो च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डलाई चाहिँ एउटा कोठामा चाहिँ दर्ता गरेर जसलाई पनि दिन सकिन्छ भनेर चाहिँ विभिन्न व्यक्तिले चाहिँ टिका टिप्पणी गरेका छन्।
होइन होइन होइन, मैले त उनीहरूलाई त के भनेको छु भने बारम्बार आउनुहोस् होइन, निवेदन लेखेर आउनुहोस्, अन्तर्राष्ट्रिय मूल्य मान्यता छन् कि छैनन्, अब चाहिएका प्रयोग गरेका फुटेजहरू इभिडेन्सहरू छन् कि छैनन्, इभिडेन्सहरू चाहिँ तपाईँको इभिडेन्सहरू प्रयोग गर्दाखेरि slow motion footage, normal footage, उसले राखेको स्टोप वाच राखेको फुटेजहरू सबै हुनुपर्छ त्यहाँ होइन।
त्यस्तै हो यो चाहिँ यो च्याम्पियन। हजुर।
त्यत्तिकै उनीहरूले त्यो चाहिँ तपाईँले भन्ने बित्तिकै चाहिँ कसैलाई चाहिँ सर्टिफिकेट जारी गर्ने त्यो कुनै ऊ चाहिँ होइन। अन्तर्राष्ट्रिय सबै कुराहरू लिएको जुन मूल्य मान्यता बोकेर हिँडेको संसारका विभिन्न देशमा गएर कार्यक्रम गर्छ, विभिन्न देशका चाहिँ ठुल्ठुला मान्छेहरूलाई चाहिँ अवार्ड सम्मान दिने होइन, र त्यस्ता भएका अनौठा कला प्रतिभालाई चाहिँ गर्छ। प्रत्येक दिन हजारजनाले फर्म भर्छन् त्यहाँनिर है।
Champion book of world record चाहिँ कुन देशमा छ त्यसो भने इन्डियामा मात्रै छ भन्ने खालको टिका टिप्पणी गरेका छन्।
होइन, यस्तो हो चाहिँ कि केन्द्रीय कार्यालय चाहिँ लन्डनमै छ, अहिले पनि गएर तपाईँले वेबसाइटमा चेक गर्न सक्नुहुन्छ होइन।
कहाँ छ यसको हेड अफिस चाहिँ? अँ अँ
त्यसपछि क्षेत्रीय कार्यालय युएसएमा छ होइन।
अँ
अहिले करिब करिब तपाईँको अहिले पुगेको भनेको 102वटा देशमा पुगेको छ त्यो कार्यालय होइन। तर अब तपाईँको कस्तो भने अब कतिले चाहिँ अब पेजमा लाइक छैन, केमा लाइक छैन भन्छन्। अब हुन त धेरै अगाडिदेखि हो, तर त्यहाँ काम गर्ने मान्छे भने विज्ञ हुनुहुन्छ, अब त्यहाँ पनि राम्रो मान्छेहरू हुनुहुन्छ, सबै पिएचडीवालाहरू हुनुहुन्छ धेरै जस्तो होइन। उहाँहरूले चाहिँ सबै इभिडेन्सहरूका चाहिँ आधारमा इभिडेन्सहरू सबै लिइसकेपछि मात्रै चाहिँ दिने, र त्यो पनि छ कि छैन एकपल्ट मात्रै होइन, पहिला एसियाले चेक गर्छ, त्यसपछि मात्रै उहाँ पुग्छ, एकैचोटि उहाँ पुग्दैन क्या त्यो रेकर्डको पनि होइन। चेक गरिसकेपछि मात्रै हुन्छ। अब तपाईँको चाहिँ कस्तो भने अब केही स्टन्ट गर्ने मान्छेहरूले होइन, अब केही चाहिँ भनौँ न केही चाहिँ मिडियामै अनुहार देखाइराख्न मन लाग्ने मान्छेहरूले चाहिँ धेरै आरोपहरू पनि लगाएका छन्। मलाई पनि बारम्बार सोधिरहेका हुन्छन् होइन, प्रश्न गरिरहेका हुन्छन् के हो कसो हो होइन। विजय शाहीको विषयमा कुरा गर्ने हो भने त उसले त अहिले मैले भने नि 5-10वटा रेकर्ड राख्न सक्छ जुनसुकै प्लेटफर्ममा पनि, 5वटा प्लेटफर्ममा रेकर्ड राख्ने प्लेटफर्महरू छ होइन।
अझै पनि रेकर्ड राख्न सक्ने क्षमता छ।
उसँग क्षमता छ, उसले एउटा मेमोराइज अब्जेक्टिभमा नै रेकर्ड राखेको, यो किताबको फर्मुलाको रेकर्ड राखेको त होइन उसले होइन। मान्छेले चाहिँ किताब र यसको चाहिँ सबै कुराहरू जोडेर चाहिँ उनीहरूले के गर्यो भने तपाईँको चाहिँ यिनीहरूले यस्तो उस्तो होइन यताउता भनेर चाहिँ यो कुराहरू गरे। त्यो चाहिँ भनौँ न अब यो चाहिँ कस्तो भन्छ भने नि मिडियाले गर्दा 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 घाइते भएका मान्छेहरू हुन्छन् नि, खुइल्याएका होइन, घाइते भएका मान्छेहरू चाहिँ बुरुक बुरुक उफ्रिरहेछन् अहिले बजारमा, हेर्छु म होइन, म पनि हेर्छु। त्यो केही बुझेको छैन, केही गरेको छैन, ऊ चाहिँ कति अध्ययनशील हो त्यो विषयमा, त्यसले कति अध्ययन गरेको छ, कति रिसर्च गरेको छ। हामी यत्रो 12 वर्ष भइसक्यो मैले रिसर्च गरेर बसेको हेरेको होइन। मैले रेकर्ड राख्ने मान्छे यति मात्र होइन, धेरैजनाको रेकर्ड राखेको छु मैले। सबैभन्दा विवाद आएको सबैभन्दा चाहिँ अब चाहिँ भाइरल भएको नेपालमा विश्व रेकर्ड राख्ने मध्ये सबैभन्दा बढी भाइरल र सबैभन्दा बढी चाहिँ लोकप्रियता पाएको मान्छे चाहिँ विजय शाही हो होइन।
त्यसो भने सर अलिकता विजय शाही नै हो।
विजय शाही नै हो। रेकर्ड राख्ने मान्छे तपाईँको 300 जना जति होला नेपालमा होइन।
त्यसो भने अरू के के विधामा चाहिँ उहाँले रेकर्ड राख्न सक्छन् अबको दिनमा?
उसको चाहिँ फास्ट रिडिङमा हुनसक्छ होइन। मानव एकै दिनमा उसले 5000को बुक पढेर पनि हुनसक्छ, अहिलेसम्म त्यो रेकर्ड छैन होइन। एकै दिनमा हामीले अहिले अब कोरोना चाहिँ अलि साम्य भएपछि गर्ने भनेर हामीले एप्लाई गरिरहेको छौँ, एप्लिकेसनहरू गरिरहेको छौँ, गिनिजमा पनि गरिरहेको छौँ, अरू अन्य प्लेटफर्ममा पनि गरिरहेको छौँ कि जसले चाहिँ मान्छेहरूले चाहिँ जुन उठाएको छ नि सबैमा आउँछ अब केही समयपछि होइन।
त्यो तयारी छ तपाईँहरूको कुराकानी भइसकेको छ?
त्यो आइसकेपछि चाहिँ के यिनीहरूले फेरि चाहिँ गर्छन्। अहिलेको रेकर्ड भनेको उसले अब्जेक्टिभ सिक्वेन्समा रेकर्ड राखेको थियो नि त मेमोराइजमा, उसले जम्मा जम्मी एक मिनटमा चाहिँ 70वटा शब्दको राखेको पहिला होइन। त्यसपछि पछि आफ्नै रेकर्डलाई ब्रेक गरेर एक मिनटमा चाहिँ के अरे 30 सेकेन्डमा 102वटा शब्दको पनि गरे हो होइन। अब अहिले चाहिँ कस्तो छ भने केही मान्छेहरू चाहिँ म यसो बजारमा हेर्छु होइन, त्यो मिडियाले चाहिँ ठोकेर घाइते भएकाहरू होइन, त्यो चाहिँ अब कहिले अब केही गर्दा आइँदैन भनेपछि के गर्ने त, यस्तै यस्तै चाहिँ फन्डा गर्ने होइन। उनीहरूको खेतीपाती पनि त्यही हो, त्यो विषयमा गएर बोलिहाल्ने, नेगेटिभ बोल्ने होइन, अनि चर्चा आइहाल्ने क्या।
जुन विषय तात्यो छ त्यो विषयमा चाहिँ नेगेटिभ रूपमा बोल्ने हो।
पोजिटिभ बोलेर चर्चामा आउनु पऱ्यो नि, राम्रो कुरा गरेर। एउटा चाहिँ कालीकोटको भाइ एउटा चाहिँ सानो मान्छे छ, उसले चाहिँ एउटा गरेको छ, एउटा नयाँ प्र्याक्टिसलाई भित्र्याएको छ होइन। अब भन्न त उसले फर्मुलाहरू पनि भनेको छ, 3 घन्टा 15 मिनटमा त्यो फर्मुला चाहिँ जसले पनि सिक्न सक्छ र विजयको जस्तै पढ्न सक्छ भन्ने कुराहरू पनि उसले गरेको छ। अब त्यो विषय भनेको ती नितान्त नयाँ विषयहरू हुने चाहिँ भनेको होइन।
तपाईँले चाहिँ सुरुमा चाहिँ कहाँ भेट्नुभयो, कसरी ल्याउनु भयो? अलिकति तपाईँ एउटा गुरु जस्तो दाइ जस्तो हुनुहुन्छ उहाँको, कसरी ल्याउनु भयो तपाईँले यो च्याम्पियन बुक अफ रेकर्डमा?
यस्तो विजय भाइ चाहिँ मकामा आउनुभएको थियो लगभग आजभन्दा 6 महिना अगाडि। 6 महिना अगाडि म काठमाडौँ आएको थिएँ।
तपाईँको खोजी थियो कि उहाँको नै खोजी?
उहाँले चाहिँ मलाई फेसबुकमा खोज्नु भएको हो होइन। फेसबुकमा खोजेर उहाँले म्यासेज पठाउनु भयो। अहिले पनि मसँग म्यासेज सबै बाँकी होला, किनभने मैले डिलिट गरेको छैन होइन, जस्तो छ त्यस्तै छन्। उहाँले पठाउनु भयो अनि दाजु यस्तो यस्तो म पनि रेकर्ड राख्न म धेरै ठाउँमा गएँ, धेरै मान्छेले पैसा मागे, हरेक कुरा गरेँ, काम मेरो कसैले गरिदिएनन् होइन, तपाईँले मलाई सहयोग गरिदिनु पऱ्यो, मसँग कला छ भन्यो उसले। अब सुरुमा त मलाई पनि डर होइन। अब हेर्छु हिस्ट्रीमा काहीँ पनि रेकर्ड त्यस्तो अब मेमोरी उसमा छैन, त्यत्रो धेरैको छैन क्या शब्द। उसले त 30 सेकेन्डमा 15 सेकेन्डमा कति धेरै गर्थ्यो क्या, त्यति बेलै गर्थ्यो उसले। म चाहिँ अब हेरेँ 5-6 पल्ट चेक गरेँ, अनि जादु सादु त होइन नि भाइ यो, फेरि पछि गाह्रो हुन्छ नि मलाई, फेरि यस्तो भयो भने त मलाई त फेरि पछि त कारवाही हुन्छ होइन। भने म चाहिँ अब ब्ल्याक लिस्टमा पर्नुपर्ने हुन्छ, यहाँबाट चाहिँ इभिडेन्स गर्दाखेरि चाहिँ तपाईँको विटनेसहरूमा आफै बस्नुपर्ने हुन्छ होइन, रेकर्ड राखेको मान्छेहरूको चाहिँ नाम पठाउनु पर्ने हुन्छ त्यहाँ होइन। अनि मैले यो कुरा भन्दै गर्दाखेरि उसले होइन लु तपाईँ कहाँ लगेर चेक गर्नुहुन्छ भनेर बारम्बार उसलाई मैले धेरै ठाउँमा चेक गरेको र मात्रै रेकर्ड मैले यहाँबाट एप्लिकेसन फाइल पठाएको उता होइन। त्यो गरिसकेपछि पनि फेरि मैले एकपल्ट मात्रै होइन 3-4 पल्ट तपाईँ अहिले पनि गरेको त्यो चेक गरेको होटलहरूमा गएर सोध्न सक्नुहुन्छ होइन। त्यहाँ चाहिँ मैले चाहिँ उहाँहरूलाई सबैजना मान्छे, मलाई इङ्ग्लिस मजाले अलि आउँदैन थियो, त्यो भएर मैले त्यहाँ केही विज्ञ इङ्ग्लिस बोल्ने मान्छे ल्याएको थिएँ, किनभने एजुकेसनको भने शिक्षा क्षेत्रको मान्छे पनि मैले त्यहाँ ल्याएको थिएँ कि। अब मैले एक्लैले बसेर गर्ने कुरा होइन। अब अस्तिकै चेक गर्ने क्रममा पनि त्यहाँ पूर्व सिडिओ साहबहरू बसेर गर्नुभएको, त्यहाँ त्यत्तिकै हामीले चाहिँ ए गरेर चाहिँ आउनलाई मान्छेले जुन तरिकाले भनिरहेछ नि उनीहरूले चाहिँ होइन, जुन आरोप लगाइरहेछ त्यो मिथ्या आरोप लगाइरहेछ होइन, यी मिडियाले चाहिँ हानेर घाइते भएका मान्छेहरूले होइन, उनीहरू जति बेला जे पनि बोल्नु तयार हुन्छन् क्या, नेगेटिभ कुरा, पोजिटिभ उनीहरूले बोलेको कहिले सुन्नु भएको छ? केही मान्छेहरू यस्ता छन् जसले जीवनमा पोजिटिभ भन्ने कुरै गर्न जान्दैनन् क्या, जहिले नेगेटिभ कुरा गर्छन्, अर्काको चाहिँ ब्याक बाइटिङ गर्ने, अर्को गर्ने, तपाईँलाई पनि अर्को कुरा गरिदिने, उसलाई पनि गरिदिने, उसलाई पनि गरिदिने होइन। सकेसम्म उसको चाहिँ गलत कुरा के छ, गलत पनि नभन्नु, अलिकति राम्रै भए पनि यसलाई बङ्ग्याएर र यसलाई नराम्रो बनाएर कसरी भन्न सकिन्छ भनेर चाहिँ पिएचडी गरेका मान्छेहरू छन् यहाँ होइन।
को को छन् त्यसो भने तपाईँले खुलाइदिनु न अहिले।
होइन, अब यसरी अब मान्छेको नामै तोकेर नभनौँ, त्यस्ता मान्छेको नाम लिन पनि चाहदिनँ म होइन।
उहाँले बुझ्नुहुन्छ त्यसो भने।
तपाईँहरूले बुझ्नुहुन्छ, त्यस्ता घाइते मान्छेहरूको नाम लिन चाहदिनँ म, नामै जोड्न चाहदिनँ। मुखबाट, यो मुखबाट मेरो यो चाहिँ एकदम हुन्छ नि राम्रो मुखबाट यस्तो चाहिँ नराम्रो मान्छेहरूको चाहिँ ननिक्लियोस् भन्न चाहन्छु होइन।
शब्द चाहिँ ननिकालौँ भन्ने तपाईँको चाहना।
यस्तो शब्द ननिकालौँ त्यस्तो मान्छे।
चित्र सर, जुन विजयजीले चाहिँ 30 सेकेन्डमा 102 शब्द चाहिँ मेमोराइज गर्नुभएको छ होइन, सम्झिनु भएको छ, त्यसलाई लिएर चाहिँ उहाँले पढेको विषयलाई लिएर चाहिँ अलिकता आम दर्शकले अझै पनि अलिकता नपत्याएको जस्तो अवस्था छ, यसलाई एकदम क्लियर पारिदिनु न तपाईँले।
अब हामीले चाहिँ के भनेका छौँ भने हामीले त चाइनिज पनि गरेका छौँ, कोरियन पनि, सबै भाषाका किताब गरिसकेका छौँ। ऊ धेरै भाषाका किताबलाई चाहिँ लेखेर दिन सक्ने पनि उसको रेकर्ड हुनसक्छ भनेर मैले अस्ति भर्खरै मात्रै एनालाइसिस र रिसर्च गरेको थिएँ होइन।
हो।
त्यो भनेको के भने अहिलेसम्म अरू देशको मान्छेहरूले त्यसरी त्यो भाषा लेखेर चाहिँ त्यसरी चाहिँ दिँदैन क्या होइन, चित्रहरू बनाइदिने सबै काम चाहिँ गर्दैन क्या। अब कसले चाहिँ कन्टेम्प रिडिङ भनिरहेछ, कसले के भनिरहेछ। अब विज्ञ मान्छेहरू पनि केही छन् यहाँ, यो मेमोरीसम्म काम गर्ने मान्छेहरूको पनि केही मान्छेहरूको बिजनेस चौपट्ट भएर धेरै मान्छेहरू चाहिँ हुन्छ नि, अब कोही चाहिँ छटपटाएर चाहिँ यहाँ चाहिँ बुरुक बुरुक मान्छेले ठगेर खाइरहेको थिए होइन।
छटपटाएको अवस्था हो त्यसो भने।
अब आयो, अब आइसकेपछि उतिर जान्छन् मान्छे त होइन। अब चाहिँ कुन मान्छेले चाहिँ कसरी यसलाई किन्ने, कसरी चाहिँ गर्ने, यो चाहिँ कसरी गर्ने, अरूको भन्दा नयाँ आएको छ सिस्टम, हामीले गरेको छैन। केही मान्छेहरूले नाम नखुलाउने शर्तमा मलाई के भनेका छन् भने केही रेकर्ड राखेको मान्छेहरूले पनि, केही मान्छेहरूले पनि कला चाहिँ पुरा नदिने, दियो भने त सकिएन, किन यो चाहिँ दिने भनेर मेमोरी क्लास गराउँदा पनि अरू कुरा गराउँदाखेरि पनि त्यसरी नदिएको अवस्था पनि छ क्या।
त्यसो भने
करोडौँ रुपियाँ ठगी गरेको चाहिँ एउटा अवस्था छ काठमाडौँमा होइन।
विजय शाहीको चाहिँ जुन फर्मुला चाहिँ बाहिर नल्याउनु भन्ने खालको तपाईँहरूलाई चाहिँ धम्की छ त्यसो भने?
त्यस्तो पनि अब धेरै आएको छ। विजयलाई त 1 करोड दिन्छु, यहाँबाट त किन नेपालमा यो दुनियाँ गरिराखेको, त नेपालबाट चाहिँ छोडेर जा होइन। अब मै अर्गनाइजिङ संस्थालाई नि 1000 भन्दा बढी मेल गएको छ नेपालबाट।
तपाईँलाई के भनिएको छ त्यहाँ?
मलाई स्पष्टीकरण सोधिएको थियो, त्यहाँ मेलमा लामो मेल लेखिएको छ मलाई चाहिँ किन नेपालमा यो के हो यो मामला होइन, नेपालमा चाहिँ यस्तो यस्तो मान्छेले यसरी सोधिरहेको छ, बारम्बार चाहिँ मेलहरू आइरहेछन् होइन, थुप्रै मान्छेहरूले यो विषयमा चाहिँ यो गरिरहेछन्, के हो विजयको मामला भनेर मलाई प्रश्न सोधिएको थियो। मैले त्यसको किनभने मैले सबै कुरा म छु भन्दा चित्र कार्कीलाई कहिले कारवाही गर्न सक्दैन होइन। अब कि कारवाही गर्न मैले गल्ती गरेको हुनु पऱ्यो, गल्ती नगरिकन कारवाही गर्न सक्ने हैसियत राख्दैनन् कसैले पनि होइन। र मैले चाहिँ स्पष्ट जवाफ खुलाएर मैले चिठी लेखेर पठाइसकेको छु फेरि होइन। यो च्याम्पियन्स बुक अफ वर्ल्ड रेकर्डको चाहिँ केन्द्रीय कार्यालयबाट पनि मलाई स्पष्टीकरण सोधिएको थियो होइन। मैले भने यो विजयको शाहीको मामला भनेको यस्तो यस्तो हो, उसको रेकर्डको अर्को फर्मुलाको किताब पढ्ने, यो फरेर पढ्ने हामीलाई त्यो विषयको हामीलाई चाहिँ थाहा छैन होइन, उसको आफ्नो कला हो, त्यो ट्यालेन्ट हो, खुबी हो त्यो। तर रेकर्ड राखेको विषयमा चाहिँ हामी त्यसको विषयमा बहस वकालत र पैरवी गर्नु पऱ्यो भने म गर्न सक्छु त्यो विषयमा।
त्यो डाउटलाई चाहिँ कसरी क्लियर गरिदिनुहुन्छ तपाईँले एउटा एज अ गुरुको हिसाबले?
अब डाउटलाई त तपाईँ एउटा म त के भन्छु भने डाउट त तपाईँको चाहिँ अब चाहिँ डाकाहरूले त अब होइन, नेत कस्तो हुन्छ भन्दाखेरि त उनीहरूको त पोजिटिभ नेतै हुँदैन, खुट्टै तान्ने हो।
खुट्टा तान्ने प्रविधि हो त्यसो भने नेपाली समाजको?
खुट्टा स्टन्ट गरेको क्या, मिडियाको अगाडि आएर स्टन्ट गरेको उनीहरूले, केही पनि होइन यो। स्टन्ट गर्दाखेरि हामी बाइक स्टन्ट गर्दा कहिले काहीँ लडेर घाइते हुन्छौँ नि,
तपाईँ त उल्टो बाइक चलाउने मान्छे अझ।
हामी कहिलेकाहीँ बाइक चलाउँदाखेरि लडेर कहिलेकाहीँ घाइते हुन्छौँ नि, त्यसरी नै मिडियामा स्टन्ट गर्दा गर्दा धेरैपल्ट घाइते भएका मान्छेहरू हुन् क्या।
फेरि तिनीहरूले बोलेपछि यस्तो बोल्छन्, के चाहिँ बोलेछ भनेर मान्छेलाई चासो पनि लाग्छ क्या।
अहँ, अहँ,
किनभने नेपालमा पोजिटिभ कुरा खोजिनुभन्दा नेगेटिभ कुरा चाहिँ बढी खोजिएको हो कि जस्तो पनि फिल हुन्छ क्या मलाई।
अहँ,
त्यो भएकोले गर्दा पछिल्लो समय केही मान्छेहरूले स्टन्ट गरिरहेछन्, चोक चोकमा गल्ली गल्लीमा गरिरहेछन् होइन।
अहँ,
किन भन्दाखेरि होइन अब होला, अब कोही मान्छेको त अब कोही चाहिँ राम्रोसँगले पत्रकारिता गरिरहेको होला होइन।
अहँ।
हुन त म पनि करिब करिब एक दशक भयो म करिब लामो समय बिताएकै मान्छे हो।
तपाईँ पनि आम सञ्चारमा चाहिँ लामो समय बिताउनु भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ।
म पनि लामो समय त सञ्चार क्षेत्रमा काम गरेकै मान्छे हो। मान्छे कस्ता खालका हुन्छन्, कसरी भन्छन्, समाचार लेख्दै भन्दै कसरी आउँछन् होइन, विभिन्न फन्डा लिएर कसरी आउँछन् भन्ने कुरा मलाई राम्ररी थाहा छ त्यो विषय होइन।